मात्रै हो यो। आज चाहिँ म अनि पापासँग सपिङ गर्न जाँदैछु। हेर्नु होला हाम्रो सपिङको भिडियो। आज पानी पऱ्यो, अब लागिसकेको छ। मलाई पानी चाहिँ धेरै मनपर्छ, पानी खेल्छु नि त म।
हो।
के?
हो, उयो के अरे, ओ पढी हेर त।
कति बेला हो? थालिसक्यो, अब छिटो बस ल्याउनु भन्नु न।
हो, अब आइहाल्छ ल छोरी। छोरी।
हाम्रो ब्लग छोडेर कतै नजानु होला। पानी पर्यो, त्यही भएर बाबाले यो प्लास्टिकको छाता ल्याउनु भयो। यस्तो छाता तल रहेछ। यहाँ आएर चाहिँ पत्ता लाग्यो, बाबाले हामीलाई होम प्लस लानु रहेछ।
हो।
है त
सपिङ गर्नुलाई हो?
सपिङ गर्नुलाई।
ए, यहाँ आएर मात्रै पत्ता लाग्यो?
हो।
भन्नुभयो? धेरै सपिङ गर्नुपर्छ है।
खाता खोज्नु पर्छ।
खाजा खोजी खाने र।
हामी जाँदैछौँ सपिङ गर्नु।
एक्साइटेड?
एक्साइटेड। अहिले चाहिँ हामी बसमा छौँ।
हो।
हो। अब सिधै गएर त्यहाँ सपिङ गर्नेछौँ। घरि मात्रै खिच्छु, तर उनीहरूले कराउँछ, कराउनु हुँदैन, त्यही भएर बाई बाई।
हामी चाहिँ सपिङ गर्न जाँदैछौँ। होम प्लस लानु भएको अरे, अब के के किनिदिनु हुन्छ है त। हल्का पानी पर्दैछ, धेरै त परेको छैन, तर अब राति नै भइसक्यो त, 7 बजिसक्यो अहिले। अनि हामी गाडीबाट उत्रेर अलिकति हिँड्दैछौँ, थोरै फ्रेस पनि हुन्छ भनेर हिँडेको। छोरी चाहिँ के अरे, पहिला इटिङ गर्ने अरे मजाले, अनि
अनि मात्रै सपिङ।
अनि सपिङ गर्ने अरे छोरीको सल्लाह।
किनभने पहिला भोक लाग्छ नि त, जाने बेला भोक लाग्छ नि त, त्यही भएर अहिले नै।
छोरी, यो फुल राम्रो छ।
हो, ल हिँड्नु नि त, हिँड्नु हिँड्नु। के के किन्छ नानीलाई? नानीलाई खिचिदिन्छु अरे।
औ, कता जान आँटेको हो?
हामी माथिको तल जाँदैछौँ।
हो।
छोरी, मजा आयो? यता हेर्नु।
ममाले चाहिँ एउटा भेस्ट र हाफ प्यान्ट किन्नुभयो, पापाले चाहिँ एउटा टी सर्ट किनिदिनु भयो। अनि म चाहिँ केही किन्दैन, किनकि मलाई केही मन परेन।
सानोले केही मन पराएन?
मन परेन।
ए, अब कहाँ जाने हो छोरी?
अब हामी अर्को ठाउँ जाने, अनि त्यता मिठाईहरू रोजेर खाने, अनि अर्को ठाउँ जाने, अनि घर फर्किने हो।
ए, मेरो छोरीले कस्तो कस्तो मिठाई रोज्ने हो?
म कुन कुन जति हुन्छ त्यही एक भाँडा प्याक गर्छु म त।
ओ, गुलियो गुलियो रोज्ने होला।
गुलियो गरिएछ, मनपर्छ नि त गुलियो।
ए, अब कुन ठाउँ जाने तिमीलाई थाहा छ?
जति पनि खा।
के
डाइसो।
होइन, खिमे
खिमे बजार।
हो। खिमेमा अनि सामानहरू पनि किन्ने हो, खाजा खाने हो बेबीले है। अँ, के भएको?
मेरो नि स्कुलको साथीमा नि एउटा रिया साथी छ कि, त्यसले धेरै साथी खेल्नु पनि दिँदैन भएको छ।
हजुर।
अनि अर्को कुरा चाहिँ उयो
यहाँनिर चाहिँ आउनुहोस् है।
स्प्रेन्जा आएपछि चाहिँ नमस्ते गर्नु है भन्छ।
स्प्रेन्जा स्कुल आएपछि सबैजनाले नमस्ते गर्ने भनेछ अरे रियाज साथीले। ए, बाठो पो रहेछ त साथी त नि।
खेल्नु पनि दिँदैन।
ए छोरी, अनि कहिले जाने हो?
टप छ ऊ चाहिँ।
तिमी कहिले घर जाने हो नेपाल?
नेपाल चाहिँ हेर्नुहोस्,
अब जाने बेला हुँदैछ छोरीको।
सानो बेला हुँदैछ। पानी आउँछ, स्प्रेस गर्छ नि।
यता हेरिदिनु, रात पऱ्यो।
कहाँ हो यो?
ठिक हो।
खिमे बजार हो?
अब पर मिठाई पापालाई मागिहाल्छु नि।
हो।
हो नि त
छोरी
हजुर।
के खाँदैछ?
आइसक्रिम। हेर्नु।
खै मुखभरि टाँस्यो बिउ।
I like ice cream.
मिठो लागिरहेछ। पापा चाहिँ यहाँ छोरीलाई अझै खानेकुरा लिन जानुभएको छ। यिनीहरू पनि किनेको थियो, यो त खासै मिठो लागेन हामीलाई।
सबै तपाईँको ल ठिक्क।
हुन्छ, छोरीलाई के ल्याइदिनु भएको अरे? खिम अरे, खिमफाप। मलाई हेरौँ त कस्तो छ है त खिमफाप।
खोलेर
ए चपस्टिक ल ल्याउँछु म।
हामी चाहिँ अहिले कोरियाको 7-Eleven पसलमा बसेर खानेकुरा खाइरहेको छौँ। 7-Eleven पसल चाहिँ एकदमै सुविधायुक्त पसल हो। यहाँ चाहिँ विभिन्न प्रकारको खानेकुरा अनि पेय पदार्थहरू पाइने रहेछ, जुन चाहिँ पसलमै किन्ने अनि पसलमै तताएर आफै तताउने अनि यहीँ बसेर खान मिल्छ। यो चाहिँ खाजा खाने ठाउँ भनौँ न, हामीले चाहिँ होटलमा खाएको होइन, 7-Elevenमा खाएको।
छोरी
नानी हेर्नु न कुदेको।
यहाँ आऊ छोरी।
मलाई त उता नेपालको बजार जस्तो लाग्यो।
छोरी यहाँ के किनेको हामीले छोरी?
नानीलाई चाहिँ खेल्नलाई।
अनि
हामी बसमा चढेर जाँदैछौँ, तर एउटा कथा चाहिँ भन्नु नि दाजु।
देशमा एउटा बोङ्कु भनिन्छ अरे। अनि बोङ्कुको छोरी चाहिँ चुम्कु थियो। अनि एक्कासी बजार हुँदै अनि यहाँ छ चुम्बुले फेरि 250 देखिहाल्यो।
पापाले चाहिँ कथा भनेर लानु हुँदैछ।
250मा गएपछि।